गर्नको निम्ति आफ्नो अमूल्य समय निकालेर पाल्नुभएका आदरणीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, बुद्धिजीवी, समाजसेवी, साथै अग्रज व्यक्तित्वज्यूहरू, साथै राष्ट्रसेवक शिक्षक शिक्षिकाज्यूहरू, साथै विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र 6 नम्बर वडाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो गरिमाया कार्यक्रममा निम्तो गरेर उपस्थित हुने मौका दिनुभएकोमा र बाटैमा न्यानो स्वागत गरिदिनु भएकोमा यो आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस विद्यालयको गुणस्तरीय शिक्षक र भौतिक विकासको लागि विभिन्न ठाउँबाट आफ्नो जेठाअनुसारको सहयोग गरेर यो अक्षयकोष जम्मा गर्नुहुने सम्पूर्ण महानुभावहरूमा विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजको आवश्यकता शिक्षा, स्वास्थ्य र विकास। विकास मात्रै पूर्वाधार मात्रै पनि विकास होइन, तर विकास भनेको पूर्वाधार, शिक्षा, स्वास्थ्य र सुशासनलाई सँगै लान सक्यो भने मात्रै त्यो मात्रै विकास हो, त्यसलाई मात्रै विकास मान्न सकिन्छ। त्यसो भएको हिसाबले आज यस विद्यालयले जुन महान कार्य गर्नुभएको छ त्यो कार्य पक्कै पनि मलाई लागेको छ आफ्नो भाग्य र भविष्यसँग पढ्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि गर्नुभएको छ। त्यो विद्यार्थी भाइ बहिनीहरू भोलि हाम्रो देशको भविष्यको कर्णधारहरू हुन्। भोलि देश चलाउन सक्छ, डाक्टर बन्न सक्छ, पाइलट बन्न सक्छन्। हाम्रो उत्पादन हुने जनशक्ति यी नानीहरू नै हुन्। त्यसो भएको हिसाबले हामीले शिक्षा क्षेत्रमा गरेको लगानीहरू हुन सक्छ तत्काल देख्न सकिँदैन, नगदे बालीमा गरेको लगानी तत्काल देख्न सक्छ, तर शिक्षा क्षेत्रमा गरेको लगानी केही समय लाग्छ। त्यसो भएको हिसाबले आजको आवश्यकता शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। तर यो मैले यो भन्दै गर्दाखेरि यो विद्यालयलाई सुधार गर्नको निम्ति जम्मा मलाई लाग्छ 4-5 वटा चाहिँ विषयमा चाहिँ एकाबद्धता र एकाकार ठाउँ हुनुपर्छ, अनि मात्र सफल भइन्छ। किनभने शिक्षा सुधार गर्नको लागि यहाँको विवेकको उत्तिकै जिम्मेवारी हुन्छ, शिक्षकको उत्तिकै जिम्मेवारी हुन्छ भने विद्यार्थीको पनि जिम्मेवारी हुन्छ, यहाँको अभिभावकज्यूहरूको पनि जिम्मेवारी हुन्छ भने सरोकार निकायको पनि जिम्मेवारी हुन्छ। यी हामी सबै एकै ठाउँ बस्न सक्यौँ भने मलाई लाग्छ असम्भव र इम्पोसिबल भन्ने शब्द कमै हुन्छ। र यो महान कार्य हामी भन्ने गरिन्छ नि, राम्रो काम हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने र यहाँ नगरे कहाँ गर्ने भन्ने जुन शब्द छ यो शब्द यहाँ प्रयोग गर्नुभएको छ। यसको लागि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको जुन यो विद्यालय परिवारले आफ्नो काँधमा लिएको जिम्मेदारीलाई पुरा गर्ने हिसाबमा, जिम्मेदारी पुरा गर्न त्यति सजिलो छैन। जिम्मेदारी पुरा गर्दै गर्दाखेरि हाम्रो काँधको जिम्मेदारी पुरा गर्नलाई मस्तिष्कमा पनि समझदारी हुनुपर्छ भने हृदयमा पनि इमान्दारिता हुनुपर्छ। अनि मात्र पारदर्शिता भयो, इमान्दारिता भयो भने अनि मात्र सफल भइन्छ। अनि मात्र यो स्कुल, यो चाहिँ हाम्रो महान कार्य के त सबैको रोजाइमा र नमुनाको रूपमा बन्न सकिन्छ। यसको लागि यहाँहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु र हामीले पनि यो विद्यालयलाई उदाहरणीय देखाएर अन्य स्कुलले, अन्य विद्यालयले पनि सुधार्ने अवसर पाओस् भन्ने पनि यहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसो भएको हिसाबले हामी सबैले सबैभन्दा पहिलो कुरो अभिभावकज्यूहरू पनि सचेत हुनु आवश्यकता छ। किनभने आफ्नो नानीहरूको शिक्षा हासिल गर्नको लागि आफ्नो नानी पढाउँदै गरेको विद्यालयमा कुन किसिमको शिक्षा चाहिँ पाइरहेछ, मेरो नानीले कस्तो पढ्दैछ भने बेला बेलामा आउने पनि गर्नुपर्छ। र अभिभावक तथा यहाँको विवेक अध्यक्षज्यूहरू, शिक्षकज्यूहरूसँग भलाकुसारी पनि गर्ने गर्नुपर्छ। त्यसो भएको हिसाबले मात्र शिक्षामा गुणस्तरीय आउन सक्छ। र यो यति भन्दै समय छोटो भएको कारणले यो गरिमाया कार्यक्रममा मलाई पनि आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा यो आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो छोटो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार गर्दै यो विद्यालयको थप उन्नति प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।